ओके, सबैभन्दा सुरुमा यहाँ हेरौँ, यो टाइम र भेलोसिटी, भेलोसिटीलाई वाइ एक्सिसमा र टाइमलाई एक्स एक्सिसमा राखेर गरेको छ भने यो भेलोसिटी टाइम ग्राफ हो, भिटी ग्राफ पनि भन्न भन्छौँ जसलाई हामी। अब हेर न, यहाँ टाइम बढिरहेछ, 0देखि 0 1 2 3 4 सेकेन्ड पुगिरहेछ, टाइम इन सेकेन्ड, टाइमलाई सेकेन्डमा दिइरहेछ यहाँनिर। 4बाट 5 6 7 8 9 10 हुँदै गइरहेछ, अर्को एउटा पोइन्ट दिएको छ, 11 12 13 14 हुँदै 14सम्मको टाइम दिएको छ। भनेपछि यहाँ टाइम इन्क्रिज भइरहेछ, यो टाइम ग्राफ हो यो है। यो हराइजेन्टल एक्सिसमा छ जुन टाइम, र भर्टिकल एक्सिसमा हेरौँ फेरि के छ, भेलोसिटी छ। यसलाई मिटर पर सेकेन्डमा दिएको छ भनेपछि 1 1 2 3 4 5 6 7 8 9 10 मिटर पर सेकेन्डमा भेलोसिटी यहाँनिर दिएको छ, यसरी इन्डिकेट गरेको छ यो ग्राफले। अब हेरौँ यहाँनिर के गरिरहेछ भने बडी रेस्टबाट हिँड्न सुरु गरिरहेछ हो। कुनै पनि बडी यहाँनिर क्वेसनले के भनेको छ भने name the type of motion भनेर भनेको छ। यहाँ एउटा कुनै बडी हिँड्न सुरु गरिरहेछ यहाँबाट जेरो रेस्टबाट अब यो ए भन्ने पोइन्टसम्म पुग्दाखेरि तिम्रो 10 मिटर पर सेकेन्ड ट्राभल गरेको छ बडीले, velocity 10 meter per second travel गरेको छ कति कति टाइममा, 4 सेकेन्डमा। A body has travelled 10 meter per second velocity in 4 second, ठिक छ। अब त्यस पछाडि फेरि अब एबाट बीमा पुग्दाखेरि बडी के भइरहेछ, युनिफर्मली गइरहेछ। यहाँ कुनै पनि यसको टाइम जति बढेसँगै यसको भेलोसिटीमा केही चेन्ज छैन, एउटा एकदम युनिफर्म भेलोसिटीले गइरहेछ। 10 मिटर पर सेकेन्ड थियो, 10 मिटर पर सेकेन्डले नै गइरहेछ कति, 10 सेकेन्डसम्म। अब 10 सेकेन्ड पुगेपछि के भइरहेछ, बडी रिटार्डेसन भइरहेछ, रिटार्डेड भइरहेछ, टाइम बढिरहेछ तर बडीको स्पिड भेलोसिटी के भइरहेछ, डिक्रिज भइरहेछ। हेर त भेलोसिटी डिक्रिज भइरहेछ। ल यहाँनिर लगभग 12 सेकेन्डमा पुग्दाखेरि त बडीको भेलोसिटी त यहाँनिर लगभग 5 मिटर पर सेकेन्डमा आइपुगेको छ यसको भेलोसिटी चाहिँ। अब हेर क्वेसनले हामीलाई के भनेको छ भने नि, क्वेसन नम्बर 1मा छ, क्वेसन नम्बर 1मा के छ भने name the type of motion shown by OA, AB and BC भनेर भनेको छ। OA हेर त, OA, ओदेखि एसम्म भनेको के भइरहेछ, टाइम बढिरहेछ तर भेलोसिटी पनि के भइरहेछ, बढिरहेछ। भनेपछि युनिफर्मली गइरहेछ, टाइम बढेसँगै युनिफर्मली भेलोसिटी के भइरहेछ, बढिरहेछ। भनेपछि यो के खालको मोसन भयो त, युनिफर्म एक्सिलरेसन भयो है। यो यस्तो खालको ग्राफ हामीले हेऱ्यौँ भनेदेखि यो युनिफर्म एक्सिलरेसन भनेको भेलोसिटी चेन्ज भइरहेछ, भेलोसिटी चेन्ज भइरहेछ तर युनिफर्मली भइरहेछ। टाइम बढेसँगै युनिफर्म भेलोसिटी चाहिँ युनिफर्मली भेलोसिटी चेन्ज भइरहेको छ। That's why it is uniform acceleration. अब एबीलाई भनेको छैन, एबीलाई भनेको छ। एबी भनेको हेरौँ न के हो, एबी भनेको यहाँ त के भइरहेछ, भेलोसिटीमा कुनै चेन्ज छ, छैन। 10 मिटर पर सेकेन्डमा कुदिरहेको थियो, 10 मिटर पर सेकेन्डमा कुदिरहेछ। भनेपछि यो के को इक्जाम्पल भयो त भन्दाखेरि यो हामीले भेलोसिटी टाइम ग्राफमा यसलाई हामीले पढिसकेका छौँ। यो भनेको चाहिँ हाम्रो युनिफर्म भेलोसिटीको ग्राफ हो है। यो युनिफर्म भेलोसिटी भनेको अघि त भेलोसिटी युनिफर्मली चेन्ज भइरहेको थियो, अहिले चेन्ज भएको छैन भेलोसिटी। अहिले युनिफर्म भेलोसिटी नै के छ भने एउटै छ, सेम छ, कन्सट्यान्ट छ। That's why it is uniform velocity. अब अर्को भनेको छ बिसी, बिसी। अब हेर बिसीमा के भइरहेछ, बीबाट सीमा जाँदाखेरि बडी के भइरहेछ, बडीको एक्सेलरेसन चाहिँ अथवा भनौँ भेलोसिटी चेन्ज भइरहेछ तर युनिफर्मली घटिरहेछ, भेलोसिटी इन्क्रिज भएको छैन कि भेलोसिटी चाहिँ डिक्रिज भइरहेको छ। That's why it is retardation. हामी जुन एउटा नेगेटिभ अफ एक्सेलरेसन अथवा भनौँ एक्सेलरेट भएन, बडीको स्पिड बढेन अथवा भेलोसिटी चेन्ज भएन, भेलोसिटी बढेन, घट्न थाल्यो भने त्यसलाई हामी के भन्छौँ, रिटार्डेसन भनेर भन्छौँ। That's why it is के हो त, युनिफर्म रिटार्डेसन, युनिफर्म रिटार्डेसन हो। ठिक छ, क्वेसन नम्बर 1 सक्यो। क्वेसन नम्बर 2लाई हेरौँ। What is the velocity at point A, B and C? एमा भनेको छ, एमा कति छ भेलोसिटी, भेलोसिटी एट पोइन्ट एमा हेरौँ, पोइन्ट एमा के छ भेलोसिटी, 0बाट 10 मिटर पर सेकेन्ड। यहाँ हेर यो भेलोसिटी हो है, भेलोसिटी डिनोट गरिरहेको छ भनेपछि 10 मिटर पर सेकेन्ड एमा छ। बीमा पुग्दाखेरि बडीको भेलोसिटी कति छ, बीमा पुग्दा हेर सेम भेलोसिटीले गइरहेको छ बडी, बीमा पुग्दाखेरि पनि के छ, 10 मिटर पर सेकेन्ड नै छ, बीमा पनि 10 मिटर पर सेकेन्ड नै छ। अब सीमा भनेको छ, सीमा हेरौँ भेलोसिटी डिक्रिज भइरहेछ, फेरि बडी के भइरहेछ, जेरोमा आइपुगिरहेछ। भनेपछि सीमा चाहिँ यसको भेलोसिटी कति छ त, 0 meter per second, 0 meter per second. ठिक छ, क्वेसन नम्बर 2 पनि सक्यो। क्वेसन नम्बर 3लाई हेरौँ। क्वेसन नम्बर 3लाई के भनेको छ, what are the accelerations at portions OA, AB and BC? OA, एबी र बिसीको हामीलाई के भनेको छ? एक्सेलरेसन फाइन्ड आउट गर्नु भनेको छ है क्वेसन नम्बर 3ले। भनेपछि अब हेरौँ, यहाँनिर हेरौँ, ओबाट एमा पुग्दाखेरिको हेरौँ है कन्डिसन। ओबाट एमा पुग्दाखेरिको बडी केबाट छ? स्टार्ट भएको छ कहाँबाट? रेस्टबाट सुरु भएको छ। भनेपछि बडी रेस्टबाट सुरु भएको छ भने here we can simply write initial velocity त जेरो हुन्छ नि, u equals to 0 meter per second, किनभने इनिसियल भेलोसिटी जेरो छ, body is started from rest, that's why initial velocity is zero। अब हेरौँ फाइनल भेलोसिटी कति पुगेको छ एमा, ओए को मात्रै हामी निकालिरहेको छौँ अहिले, यो एकातिरकोलाई बिर्सिदेऊ, योभन्दा यतापट्टिकोलाई बिर्सिदेऊ, ओए को मात्रै फाइनल भेलोसिटी कति छ? 10 meter per second। त्यसो भए भी is equals to कति भयो? 10 meter per second। ठिक छ। क्यालकुलेट के गर्नु भनेको छ? एक्सेलरेसन निकाल्नु भनेको छ थर्ड नम्बरमा होइन, एक्सेलरेसन। त्यसो भएदेखि एक्सेलरेसन, सरी टाइम हेरौँ, टाइम हेरौँ है, टाइम हेर त, ओबाट एमा पुग्दाखेरिको टाइम कति छ? 4 सेकेन्ड होइन, you can see here 4 second। त्यसो भए टाइम पनि हामीलाई दिएको छ नि 4 सेकेन्ड। अब हामीलाई एक्सेलरेसन निकाल्न केही प्रब्लम भएन। एक्सेलरेसन is equals to हामीलाई थाहा छ v minus u divide by t, देख्छ है, v minus u divide by t हुन्छ, is equals to भी भनेको हाम्रो यहाँनिर हेरौँ 10 माइनस you भनेको 0 डिभाइड बाई टी भनेको 4 सेकेन्ड is equals to कति आयो? 4ले 10लाई गर्दाखेरि 4 2 जा 8.2 भयो, 4 5 जा 20, 2.5 meter per second square। कसको युनिट हो? एक्सेलरेसनको युनिट हो। ठिक छ, थर्ड नम्बरको पनि भयो, यसलाई मैले मेटेँ। अब हेरौँ, यो त के भयो? हाम्रो ओए को एक्सेलरेसन आयो है, ओए को एक्सेलरेसन आयो। देयरफोर एक्सेलरेसन अफ कसको त? ओए भनेर लेखेँ मैले यसलाई, एओए लेखेँ मैले, एक्सेलरेसन अफ ओए तिमीहरूले बुझ्छौ, is equals to कति आयो? 2.5 meter per second square। त्यसै गरी हाम्रो सेकेन्ड केस छ, यो केस फर्स्ट भयो, केस फर्स्ट थियो यो। अब केस सेकेन्डमा के भनेको छ? मैले रफली गरेको छु, तिमीहरूले यसलाई मिलाएर गर। केस सेकेन्डमा के भनेको छ भनेदेखि यहाँ हेर त, ओएबाट ओदेखि एसम्मको त हामीले निकाल्यौँ, अब एदेखि बीसम्मको हेरौँ। एदेखि बीसम्म सुरुमा एमा पुग्दाखेरि बडीको के छ, भेलोसिटी कति छ? 10 meter per second। त्यसो भए इनिसियल भेलोसिटी भनेको यो कन्डिसनको लागि इनिसियल भेलोसिटी you भनेको कति भयो? 10 meter per second, 10 meter per second। अब हेर न, एबाट बीमा पुग्दाखेरि एबीको हामीलाई निकाल्नु भनेको छ होइन, एक्सेलरेसन अफ एबी हामीलाई चाहिएको छ। त्यसैले बीमा पुग्दाखेरि अरू सबैलाई बिर्सिदियो है, एदेखि बीसम्मको लागि मात्रै हेर। बीमा पुग्दाखेरिको भेलोसिटी कति भयो? Final velocity v equals to फेरि पनि कति छ? 10 meter per second। हेर, बीमा पुग्दाखेरि पनि 10 मिटर पर सेकेन्ड छ होइन। अब हामीलाई टाइम दिएको छ, एदेखि बीमा पुग्नको लागि टाइम कति छ हेर त्यहाँ, 4 सेकेन्डबाट, 4 सेकेन्ड भनेको एमा हुँदाखेरि 4 सेकेन्ड थियो होइन, 4बाट 10सम्म पुगेको छ बडी भनेपछि 4 10 माइनस 4 गर्दाखेरि कति भयो? 6 भयो होइन। यो त किनभनेदेखि 4बाट गर्नु पऱ्यो, 4 5 4 5 6 7 8 9 10 6 भयो भनेपछि टाइम कति दियो त? 6 सेकेन्ड दियो। ठिक छ, यो कन्डिसनको लागि। देयरफोर एक्सेलरेसन कति के को? AB, acceleration of AB is equals to कति भयो त? फेरि पनि युज गरिदिउँ, v minus u divide by t is equals to v भनेको 10 माइनस you भनेको पनि 10 डिभाइड बाई टी भनेको 6 छ, is equals to 0 by 6 भयो, 10 minus 10 0 by 6, 0 by 6 भनेको त 0 नै हुन्छ। त्यसो भए एक्सेलरेसन के आयो त? 0 meter per second square। ठिक छ, केस सेकेन्ड भयो। अब केस थर्ड हेरौँ, केस थर्ड। अब केस थर्डमा हामीलाई के निकाल्नु पर्ने छ? केस थर्डमा हेर, केस थर्डमा फेरि बीबाट सीमा पुग्दाखेरिको लागेको छ। हेर, बीबाट सीमा पुग्दाखेरि हेर है, अब यहाँ बीबाट सीमा, बीमा पुग्दाखेरिको, बीमा हुँदाखेरिको इनिसियल भेलोसिटी कति छ? U is equals to here, u is equals कति छ? अब बीमा हुँदाखेरिको 10 मिटर पर सेकेन्ड छँदैछ, 10 meter per second। Final velocity कति छ? भी is equals to, हेर त बडी यहाँ आइपुगेको छ, सीमा आइपुगेको छ, सी भनेको त 0 छ यसको भेलोसिटी होइन, 0 छ भेलोसिटी है। त्यसो भए भी is equals कति भयो? 0 meter per second। Time कति छ हेर, फेरि क्यालकुलेट गरौँ टाइम। टाइम भनेको अब 10बाट बीमा हुँदाखेरि 10 सेकेन्ड थियो, 10बाट 14 भनेपछि कति भयो? 14 माइनस 10 गर्दाखेरि 4 भयो, 4 second, 4 second। Therefore acceleration of BC is equals to कति भयो त? V minus u divide by t गरौँ, is equals to भी भनेको 0 माइनस you भनेको 10 डिभाइड बाई टी भनेको 4 छ, is equals to minus 10 by 4 आयो। माइनस 10 बाई 4 भनेको minus 2.5 meter per second square। हेर त, नेगेटिभ आयो। सो त थाहा भयो कि हामीलाई यो रिटार्डेसन हो भन्ने कुरो होइन। नेगेटिभ अफ एक्सेलेरेसन, एक्सेलेरेसनको भ्यालु त नेगेटिभमा आयो नि, that's why it is retardation. Velocity decrease भइरहेछ है। यो प्र्याक्टिकल बेस्ड खालको क्वेसन हो यो है। ल यो पनि भयो। अब नेक्स्ट हेरौँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ हेरौँ। Calculate the distance travelled in the portion BC. अब हेर है, BC भन त। ल here BC को लागि इनिसियल भेलोसिटी के छ? बीबाट सीमा पुग्दाखेरि अघि तिमीलाई थाहा भइसक्यो, BC कोमा इनिसियल भेलोसिटी भनेको बीमा हुँदाखेरिको भेलोसिटी भनेको 10 मिटर पर सेकेन्ड छ। That's why initial velocity u भनेको कति भयो त? 10 मिटर पर सेकेन्ड होइन। फाइनल भेलोसिटी कति छ? फाइनल भेलोसिटी त बीबाट सीमा निकालेको, हामीलाई बीबाट सीको निकाल्नु भनेको छ। भनेपछि बीबाट सीमा जाँदाखेरिको फाइनल भेलोसिटी भनेको छ 0 छ, किनभने बडी त अब यहाँ फेरि रेस्टमा आइपुगेको छ होइन। रिटार्डेड भएर बडीको रिटार्डेसन, रिटार्डेड भएर बडी चाहिँ के भइरहेछ, यसको भेलोसिटी चाहिँ 0 भइरहेछ एट लास्ट होइन। त्यसो भए 0 मिटर पर सेकेन्ड। अब त्यसो भए हामीलाई टाइम कति छ त? फेरि बीबाट सीमा पुग्दाखेरि लाग्ने टाइम भनेको 10 टु 14 छ। 10 देखि 14 सेकेन्डसम्म कति सेकेन्ड हुन्छ? 4 सेकेन्ड लाग्यो। Time t is equals to 4 second. अब हामीलाई यहाँ के निकाल्नु भनेको छ? क्यालकुलेट the distance travelled भनेको छ है। So S is equals to what? Distance travel भनेको एस हो। We have, अब हामी फर्मुला लगाइदिउँ। फर्मुला कुन लाउने? सेकेन्ड इक्वेसन अफ मोसन लगाइदिउँ। एस इक्वल्स टु के भयो? U plus V upon 2, S equals to U plus V upon 2 into T भयो होइन। Is equals to you भनेको छ 10 छ, 10 plus 0 divide by 2 into T भनेको छ 4 छ। भनेपछि अब हेरौँ, यसले यसलाई काटिदिउँ, 2 2 जा 4 भयो होइन। अनि 10 प्लस 0 भनेको 10 भयो, 10 इन्टु 2 भनेको कति भयो? 20 मिटर भयो। Therefore distance travelled in the portion BC is 20 meter भनेर लेख्यौ, भइहाल्यो है। Okay, thank you.